के तपाईलाई लाग्दछ आज संसारमा भइरहेको घटनाहरू, हाम्रो वरिपरि भइरहेको घटनाहरू, विभिन्न समाचार अनि विभिन्न प्रकारका मिडियाले हामीलाई कुराहरू संसारमा विभिन्न घटनाहरू घटिरहेका छन् र ती घटनाहरू चाहिँ अन्त्यको दिनको घटनाहरू, चिन्हहरू घटिरहेका छन्। आज हामीले कसरी थाहा पाउन सक्छौँ कि हामी अन्त्यको दिनमा छौँ र परमेश्वर येशू ख्रीष्टको आगमन एकदमै नजिक छ र ती चिन्हहरू के के हुन् त? बाइबलले हामीलाई के के चिन्हहरू भन्दछ त? के हामी साँच्चै नै आज अन्त्यको दिनको नजिकै छौँ त? आउनुहोस्, आजको यस भिडियोमा हामी गहिराई रूपमा जान्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ख्रिस्टी अभिवादन यहाँहरू सबैलाई जय मसीह। आज यहाँहरूलाई अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने, पहिलोपटकलाई यस च्यानल हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरिकन यहाँले आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ। आज हाम्रो शीर्षक रहेको छ, आज हामी एउटा अन्त्यको दिनको घटनाहरूको बारेमा हामी आज तपाईहरूलाई म एउटा सानो सन्देश लिएर यस भिडियोमा उपस्थित भएको छु। आज हामी अन्त्यको दिनमा छौँ। हामी हाम्रो वरिपरि भएको घटनाहरू हेर्दाखेरि, समाचार न्युजहरू हामीले हेर्दाखेरि चाहिँ आज चाहिँ येशू ख्रीष्टको आगमन चाहिँ हामी एकदमै नजिक भएको हामी थाहा पाउन सक्दछौँ। उहाँ आज चाहिँ आजको दिनमा उहाँ ढोकामै हुनुहुन्छ। उहाँको आगमन अब हामी एकदमै नजिक छ। यदि हामी उहाँको नजिकमा भएन भने, उहाँ आउँदाखेरि हामी तयारी अवस्थामा रहेनौँ भने हामी चाहिँ यस संसारमा छोडिन सक्छौँ र उहाँसँग घनिष्ठताको सम्बन्ध, उहाँको आज्ञा पालन गरेर पवित्रताको जीवनमा हामी यदि रहेनौँ भने येशू ख्रीष्ट आउँदाखेरि हामी चाहिँ यस संसारमा अलपत्र अवस्थामा, यस संसारको महासङ्कष्टमा हामी पर्न सक्छौँ। र बाइबलले हामीलाई धेरै थुप्रै चिन्हहरूको बारेमा भन्दछ, तर हामी आज केही चिन्हहरूको बारेमा चर्चा गर्नेछौँ र ती चिन्हहरू चाहिँ सातवटा चिन्हहरू मैले यहाँहरूको माझमा ल्याएको छु। आज बाइबलले हामीलाई भन्दछ कि जब हेर यी घटनाहरू हुन्छन् अन्त्यको दिनमा उहाँले घटनाहरू के के हुन्छन् भनिकन उहाँले हामीलाई बताउनु भएको छ। हामी अन्धकारमा छैनौँ, आज हामी ज्योतिमा छौँ। हामी ज्योतिको सन्तान हौँ। उहाँले चाहिँ ज्योतिको सन्तानलाई चाहिँ उहाँले अन्धकारमा राख्नु हुँदैन। उहाँले चाहिँ चिन्हहरू दिनुभएको छ आफ्नो सन्तानहरूलाई र थाहा पाउन सकुन् कि अन्त्यको दिन चाहिँ नजिक छ र यी चिन्हहरू जब हुन्छन् तब चाहिँ मेरो आगमन, मेरो चुनिएकाहरूको निम्ति चाहिँ उहाँ सतर्क भइकन तयारी अवस्थामा बसुन् भन्ने हेतुले चाहिँ उहाँले हामीलाई यी चिन्हहरू, यस्ता घटनाहरू हुन्छन् अन्त्यको दिनमा भनेर उहाँले हामीलाई भन्नुभएको छ। आज हामी अन्जानमा छैनौँ, आज हामी अन्धकारमा छैनौँ, हामी ज्योतिमा छौँ। त्यस कारणले गर्दाखेरि आज हामी ज्योतिको सन्तान भई हिँडेका छौँ र हामी अन्धकारमा छैनौँ। त्यसै कारणले घटनाहरू उहाँले हामीले थाहा पाउन सक्छौँ, हामीले वरिपरि घटनाहरू के के हुन् त। आउनुहोस्, पहिलो चिन्ह हामी हेर्नेछौँ, युद्ध र हमलाहरू। अन्त्यको दिनमा चाहिँ युद्धहरू, एक राष्ट्रले अर्को राष्ट्रलाई हामीले चाहिँ आज युद्धहरू भइरहेको भए देखिरहन्छौँ। आज हामी रसिया र युक्रेन अहिलेसम्म लडाइँ भएको वर्षौँ हुन लागिसक्यो, वर्षौँ भइ पनि सक्यो र युद्धहरू रसिया युक्रेनको युद्धहरू भइरहेका छन्। र अस्ति भर्खर फेरि इन्डिया पाकिस्तानको युद्धहरू भयो अनि विभिन्न ठाउँमा इजरायल र हमास अनि प्यालेस्टाइनको बिचमा युद्धहरू भइरहेको हामी देख्दछौँ। यी चाहिँ के को चिन्ह हुन् त? येशू ख्रीष्टले स्पष्ट रूपमा आजभन्दा 2025 वर्ष अगाडि उहाँले भन्नुभएको कुरा यी नै हुन् कि अन्त्यको दिनमा चाहिँ युद्धहरूको कुराहरू हामी सुन्दछौँ। एक देशले अर्को राष्ट्रलाई हमला गरेको, संसारमा चाहिँ युद्धहरूको कारणले गर्दा विभिन्न मानिसहरूको मृत्यु हुनेछ र मानिसहरूले अकालमा आफ्नो ज्यान गुमाउनु पर्नेछ भनेर चाहिँ बाइबलले हामीलाई भनेको छ। जब हामीले यी चिन्हहरू देख्दछौँ, एक राष्ट्रले अर्को राष्ट्रलाई युद्ध गरेको, हमला गरेको हामी देख्दछौँ, तब हामीले यो नसोचौँ कि यो चाहिँ यतिकै भएको होला अथवा उनीहरूको राजनीतिक कुराहरूले गर्दाखेरि एउटा देशको अर्को देशको राजनीतिक कुराहरू, व्यापार व्यवसायको कारणले गर्दाखेरि भएको होला भनिकन हामी नसोचौँ। यो चाहिँ एउटा बाइबलले चाहिँ हामीलाई भविष्यवाणी गरेको कुरा पनि हो र अन्त्यको दिनमा चाहिँ युद्धहरूका कुरा र हमलाहरूको कुरा चाहिँ हुनेछन् भनेर येशू ख्रीष्टले मत्ती 24:6 र 7 मा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। हामीले मत्ती 24:6 र 7 मा हामीले यसरी पढ्न सक्छौँ। यहाँहरूले पनि आफ्नो बाइबल खोलेर पढ्न सक्नुहुनेछ म सँगसँगै। यहाँ यसरी लेखेको छ मत्ती 24:6 र 7 मा, तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। र त्यसपछि 7 पनि हामी फेरि पढ्नेछौँ, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। हामी जब युद्ध र युद्धहरूको हमला हामीले सुन्यौँ। त उहाँले भन्नुभएको छ यो, र त्यसपछि उहाँले तल अनिकाल र भूकम्पहरू पनि जानेछन्। हामीले देखिसकेका छौँ कतिपय ठाउँमा अस्ति भर्खर ठुलो महामारी भूकम्प गयो, ठुलो भूकम्प गएको हामी देख्दछौँ। रसियामा नै भूकम्प गएको हो, ठुलो 8.8 को भूकम्प हामी गएको हामीले समाचार सुन्यौँ। र योभन्दा अगाडि पनि विभिन्न ठाउँमा भूकम्पहरू गयो। हाम्रो नेपालमै पनि 2072 सालमा ठुलो महामारी भूकम्प गयो। र यी के का चिन्हहरू चाहिँ हो नि त? आज हामीले विचार गरौँ। बाइबलको भविष्यवाणीहरू, येशू ख्रीष्टले भन्नुभएको भविष्यवाणी आज पुरा भइरहेको छ अन्त्यको दिनको निम्ति। जब हामी यी घटनाहरू देख्दछौँ, सुन्दछौँ, तब हामीले नघबराउँ, नआत्तियौँ र हामीले यो जानौँ कि येशू ख्रीष्ट चाहिँ नजिकै हुनुहुन्छ, ढोकामै हुनुहुन्छ। आज तपाईँलाई यस भिडियो मार्फत उहाँले बोल्न चाहनुभएको छ र उहाँ तपाईँको हृदयमा आउन चाहनुहुन्छ। उहाँ चाहिँ तपाईँलाई हृदयमा ढकढकाइरहनु भएको छ। उहाँ तपाईँसँग बास गर्न चाहनुहुन्छ र तपाईँसँग भोज गर्न चाहनुहुन्छ। उहाँले भन्नुभएको छ, यदि मेरो स्वर कसैले सुन्यो र उसले आफ्नो ढोका खोल्यो भने त्यससित चाहिँ म बास गर्नेछु र त्यसले र मैले सँगै भोजन गर्नेछौँ भन्ने भन्नुभएको छ। आज यस भिडियो मार्फत तपाईँहरूलाई चाहिँ येशू ख्रीष्ट बोल्न खोजिरहनु भएको छ कि अब अन्त्यको दिन धेरै टाढा छैन। हामी अन्त्यको दिन एकदमै नजिक छ। अन्तिम समय होइन, हामी चाहिँ अन्तिम घडीमा पनि होइन, अन्तिम पल पलमा छौँ। सेकेन्ड सेकेन्डमा चाहिँ हामी येशू ख्रीष्टको आगमन कतिखेर हुन्छ भन्ने हामीलाई थाहा छैन। हामी चाहिँ तयारी अवस्थामा हर समय हर पल तयारी अवस्थामा हामी बस्नुपर्ने हुन्छ। अब हामी त्यसै गरी अर्को चिन्हमा पनि जानेछौँ, भूकम्प, भोकमरी र महामारीहरू। र अघि मैले पनि भर्खर पनि भनिसकेँ, अन्त्यको दिनमा चाहिँ भूकम्प ठुला ठुलाहरू जानेछन् र यति ठुलो भयानक भूकम्पहरू चाहिँ हामीले आइरहेको संसारमा भइरहेको हामी देख्दछौँ। जापानमा त दैनिक जस्तो ठुलो भूकम्पहरू गइ नै राख्दछ र यी कुराहरू हामीले मनन गर्न सक्छौँ, हामीले महसुस गर्न सक्छौँ। उहाँले स्पष्ट भनिदिनु भएको छ, यहाँले हेर्नु सक्नुहुनेछ मैले भनेका कुराहरू यो कुनै मैले बनावटी कुरा गरेको होइन। यहाँले पवित्र बाइबल येशू ख्रीष्टले आफ्नो मुखबाट स्वयं बोल्नुभएको वचन हो यो। भूकम्पहरू जानेछन्, महामारीहरू आउनेछन्। महामारी पनि हामीले चाहिँ आफैले नै महसुस गरिसक्यौँ। 2020 को महामारी कोभिड-19 कोरोना भाइरस, त्यो महामारी संसारलाई एकदमै तहस नहस गरिदियो, संसारमा ठुलो त्रास फैलाइदियो। त्यो नै हो महामारी, रोगको महामारी ल्याइदियो, डर त्रास ल्याइदियो। र यी के कुरा हुन् त? हामीलाई बाइबलले पहिले नै बताइदिइसकेको छ, यो चाहिँ अन्त्यको दिनको चिन्ह हो। महामारी र ठुला ठुला रोगहरू संसारमा आउनेछन् र यी कुराहरू भइसकेको, पुरा भइसकेको हामीले थाहा पाउन छौँ। अब हामीले के विचार गर्ने त यी घटनाहरूबाट हामीले के थाहा पाउने त भन्दाखेरि चाहिँ उहाँ चाहिँ नजिकै हुनुहुन्छ, हामी तयारी अवस्थामा बस्ने। यो कुराहरू चाहिँ सुनेर यो भिडियो मार्फत तपाईँ हेरेर चाहिँ डराउने होइन कि तपाईँ चाहिँ तयारी अवस्थामा खुसी हुनुपर्दछ आफ्नो येशू ख्रीष्टलाई भेट्नको निम्ति। उहाँले हामीलाई सबैभन्दा ठुलो प्रतिज्ञा गर्नुभएको कुरा यही नै हो। हामीले विश्वास गरेको प्रमुख कुरा नै यही हो कि हामीले चाहिँ उहाँलाई भेट्न सकौँ, उहाँलाई देख्न सकौँ र अनन्त राज्यमा हामी प्रवेश गर्न सकौँ भनेर हामीले विश्वास गरेका हौँ येशूलाई। र यही कुरा हुन आउँदैछ, यही घटना हुन आउँदैछ त हामी किन डराउने? हामी त खुसी हुनुपर्छ, उहाँलाई भेट्नको निम्ति हामी तयारी हुनुपर्छ। 10 कन्यामध्ये 5 कन्या चाहिँ तयारी अवस्थामा थिए, उनीहरूको चाहिँ बत्तीमा तेल थियो। 5वटा कन्यासँग चाहिँ एक्स्ट्रा तेल पनि थियो र उनीहरू चाहिँ पहिले तयारी अवस्थामा थिए र 5वटा निर्बुद्धि कन्याहरूसँग चाहिँ उनीहरू तयारी अवस्थामा थिएनन्। र उनीहरू चाहिँ जब दुलहा आउनुभयो र येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ उनीहरू चाहिँ यस संसारमा छोडिएको हामी देख्दछौँ। र हामी ती 5जना निर्बुद्धि कन्या जस्ता नहौँ, हामी 5जना बुद्धिमती कन्या जस्ता हौँ। जब येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ हामी यस संसारमा हामी छोडिन नसकौँ। आजको प्रमुख यस भिडियो म बनाउनुको मेरो मुख्य उद्देश्य नै यही हो कि तपाईँहरू तयारी अवस्थामा बस्नुहोस् र येशू ख्रीष्टलाई भेट्नको निम्ति, उहाँसँग अनन्त राज्यको निम्ति तयारी हुनको निम्ति तपाईँहरू तयारी बस्नुहोस् र यो भिडियोलाई आज सेयर गरिदिनुहोस् र विश्वासी आज माझ यस भिडियोलाई सेयर गरिदिनुहोस् र तपाईँहरूको आफन्तजनमा पनि कोही हुनुहुन्छ र यो भिडियोलाई चाहिँ उहाँको खाँचो छ जस्तो तपाईँलाई लाग्छ भने पठाउन, सेयर गर्न पनि यहाँले सक्नुहुनेछ। र हामी तेस्रो चिन्हमा जानेछौँ, अपराध र अधर्म बढ्ने र प्रेम हराउने। आज हामीले यो घटनाहरू चाहिँ हाम्रो आँखै अगाडि भइरहेको कुराहरू हुन्।
हामीले चाहिँ आज संसारमा विभिन्न अपराधहरू दैनिक जस्तो समाचार हामीले सुन्न सक्छौँ। जब हामीले सामाजिक सञ्जालमा हामीले जब फोन मोबाइल हेर्दछौँ तब चाहिँ दैनिक बलात्कार घटनाहरू, मानिसले अर्को कुनै मानिसलाई निर्मम हत्या गरी मानवताविहीन तरिकाले हत्या गरेर फालिदिएको, मारिदिएको भन्ने समाचारहरू हामीले दैनिक सुनिरहेका छौँ। यी के कुरा हुन् त? यी पनि अन्त्यको दिनको एउटा चिन्हभित्रै पर्दछ। आज मानिसमा चाहिँ मानवता हराएको छ। आज कसैप्रति चाहिँ मानवता छैन, प्रेम हराएर गएको छ र अन्त्य र दुष्टता बढेको हुनाले धेरैमा प्रेम सेलाएर गएको छ। र यो प्रेम हराउनु चाहिँ अन्त्यको दिनको एउटा चिन्ह पनि हो, हामीलाई बाइबलले बताउनुहुनेछ। यो चिन्ह चाहिँ हामीले भइरहेको, देखिरहेको, महसुस गरिरहेका छौँ। तपाईँलाई लाग्दछ यो त किन यस्तो भएको, तपाईँले कहिले महसुस गर्नुभएको छ? आजभन्दा 15-20 वर्ष अगाडि यस्ता कुराहरू हामीले भएको एकदमै कम सुन्न पाउँथ्यौँ र आजको दिनमा चाहिँ यस्ता अपराध घटनाहरू, मान्छेले निर्मम तरिकाले हत्या गरेको, बलात्कारको कुराहरू चाहिँ भइरहेको हामीले चाहिँ प्रायः जसो दैनिक जसो रूपमै हामीले समाचारमा सुनिरहेका छौँ। यो अपराध बढ्नु, घुसखोरी बढ्नु, भ्रष्टाचार हुनु र मानिसमा चाहिँ प्रेम हराउनु, स्वार्थीपनमा चाहिँ मानिसमा चाहिँ बढ्ता हुनु र प्रेम सेलाएर जानु, एकअर्काप्रति प्रेम अनि माया, एउटा मानवताको माया पनि हराएर जानु चाहिँ यो संसारमा को चाहिँ चिन्ह हो कि येशू ख्रीष्टको आगमन नजिकै छ। हामीले पवित्र बाइबलबाट पनि हेर्न सक्छौँ। मत्ती 24:12 लेखिएको छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। यहाँ उहाँले येशू ख्रीष्टले भन्नुभएको छ आफ्ना चेलाहरूलाई स्पष्ट रूपमा कि अन्त्यको दिनमा दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। आज हामीले देखेका छौँ धेरैको प्रेम सेलाएर गएको हामीले महसुस गरेका छौँ। र तपाईँहरूले सोच्नु पनि भएको होला किन किन यस्तो भइरहेको छ। यो चाहिँ अन्त्यको दिनको कुरा हुन् र हामी यस संसारबाट अब हामी यहाँ संसारमा रहनको निम्ति अब यस संसारका थोकहरूमा अल्मलिराख्ने समय चाहिँ मलाई धेरै छ जस्तो लाग्दैन। किन भन्दाखेरि यी घटनाहरू, यी चिन्हहरू त पुरा भइसकेका छन्, पुरा भएको हामीले आँखै अगाडि देखेका छौँ। दैनिक रूपमा बाइबलको भविष्यवाणीहरू पुरा भइरहेका छन् र जब यी घटनाहरू हामीले देख्दछौँ, यी चिन्हहरू हामीले देख्दछौँ, तब हामीले महसुस गरौँ आफूलाई, हामी चाहिँ येशूसँग हामी कस्तो सम्बन्ध छ, उहाँसँग हामी चाहिँ कसरी जिरहेका छौँ, पवित्रताको जीवन जिरहेका छौँ, संसारमा भड्किरहेका छौँ, अथवा हामी चाहिँ म परमेश्वरको काम भोलि गर्छु, म पश्चाताप भोलि गर्छु, पछि समय मिलाएर गर्छु भन्ने तपाईँहरू सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ। अन्तिम समय होइन, अन्तिम घडी पनि होइन, अन्तिम पल पल पलमा छौँ र कुनै पनि समय येशू ख्रीष्टको आगमन नजिक छ। उहाँ चाहिँ जुनसुकै बेला पनि आउन सक्नुहुनेछ। अब हामी त्यसै गरी चौथो चिन्ह पनि हेर्नेछौँ। यहाँ ज्ञान र यात्रामा वृद्धि हुने, ज्ञान र यात्रामा वृद्धि भएको हामीले देख्दछौँ। यहाँ चाहिँ यो चाहिँ अन्त्यको दिनमा चाहिँ ज्ञान र यात्राको साधनहरू चाहिँ एकदमै बढेर जानेछन् भनेर चाहिँ दानियलले पनि भनेका छन्। उनले चाहिँ देखेका छन् कि अन्त्यको दिनमा चाहिँ ज्ञान र यातायातको स्रोतको साधनहरू चाहिँ एकदमै बढेर जानेछन्। आजभन्दा 100 वर्ष अथवा धेरै समय अगाडि चाहिँ यात्राको साधनहरू एकदमै कम थिए र आज हामीले देख्दछौँ कि एक स्थानबाट अर्को देशमा जानको निम्ति केही घन्टाको समयमा त लाग्दछ। केही छोटो समयको दूरीमा नै हामी एक ठाउँबाट अर्को ठाउँमा पुगिरहेका छौँ। हामी जापानमा अहिले देख्दछौँ भने बुलेट ट्रेनहरू चाहिँ जसले चाहिँ केही मिनट, घन्टाको यात्रालाई केही मिनटमै हामी यात्रा गरेर तय गरेको हामी देख्दछौँ। यो चाहिँ दानियल भविष्यवक्ताले दानियलले देखेका थिए कि अन्त्यको दिनमा चाहिँ मानिसको ज्ञान र यात्राको स्रोत साधनहरू पनि एकदमै बढेर जानेछन् भनेर उनले देखेका थिए। र यी घटनाहरू चाहिँ आज यो चिन्हहरू चाहिँ पुरा भएको हामी देख्दछौँ। यात्राको साधनहरू एकदमै प्रकारले बढेका छन्। मानिसको ज्ञानको लेभल, मानिसको ज्ञानको चेतनाको स्तर पनि एकदमै बढेको छ। आज हामीले सुन्न सक्छौँ कि मानिस चाहिँ चन्द्रमामा गयो अरे, चन्द्रमामा पानी भेटाएर मार्समा चाहिँ आज मानिसको बसोबास गर्ने भन्ने तयारी छ। यी सबै के कुराले भन्दाखेरि मानिसको ज्ञानले गर्दाखेरि, नलेजले गर्दाखेरि चाहिँ भएको हो। मानिसको ज्ञानको चेतनाको स्तर चाहिँ अन्त्यको दिनमा एकदमै बढेर जानेछ।
आज एआईहरू हामीले देख्न सक्छौँ। यो एआई भनेको कसले बनायो त? त्यही ज्ञानले गर्दाखेरि अन्त्यको दिनमा एकदमै एकदमै तीव्र गतिमा ज्ञान बढेको कारणले गर्दाखेरि आज एआईको हामीले कुराहरू पनि देखिरहेको छौँ। अहिले एआईको जमाना छ, हरेक कुरा आज अबको केही दुई चार अबको केही समयपछि चाहिँ एआई बिना चाहिँ हरेक कुराहरू गर्नको निम्ति सम्भव छैन। र अब यो चाहिँ ख्रिस्ट विरोधीले एउटा तयार गरेको कुरा पनि हो। र अबको महासङ्कष्टमा चाहिँ उसले आफ्नो छाप, उसको 666 को चिन्ह पुरा गर्न र उसको राज्य अनि उसको कामहरू विस्तार गर्नको निम्ति पनि उसले एआईलाई हामीले बढाएको देख्दछौँ। र अन्त्यको दिनमा चाहिँ ज्ञान र यात्राको साधनहरू वृद्धि हुनेछन्। दानियलको हामीले देख्दछौँ 12:4 पनि हामीले देख्दछौँ। हामी हेर्नेछौँ दानियल 12:4 पनि हामी हेर्नेछौँ। यहाँ लेखेको हामीले पढ्नेछौँ। तर तिमी चाहिँ हे दानियल, यस चर्मपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। अन्त्यको दिनमा चाहिँ ज्ञान बढाउनलाई मानिस ज्ञान खोजीमा र कसरी स्रोत साधनहरू एकभन्दा अर्को लेभलमा कसरी हामी पुर्याउन सक्छौँ, योभन्दा पनि कसरी अझ बढ्ता गरी हामी बढाउन सक्छौँ, ज्ञानको कुरालाई यातायातको स्रोतको साधनलाई कसरी बढाउने, कसरी अझ तीव्र गति पुर्याउने भनेर चाहिँ हामीले दानियलले चाहिँ भन्दछन्। र यसरी नै हामी चाहिँ यो घटना चाहिँ आज हामी पुरा भएको हाम्रो आँखाले देख्दछौँ। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूले मनन गर्नुहोस् र येशू ख्रीष्टसँग आज सम्बन्ध तपाईँ कस्तो छ तपाईँहरूले फेरि पुनर्स्थापित गर्नुहोस् र उहाँसँग जिउनुहोस्। त्यसै गरी अब हाम्रो पाँचौँ चिन्ह रहेको छ इजरायल चाहिँ राष्ट्र बन्ने। आजभन्दा 84 वर्ष अगाडि चाहिँ इजरायल चाहिँ एउटा राष्ट्र थिएन। ऊ चाहिँ इजरायल चाहिँ एउटा राष्ट्रको रूपमा स्थापित भएको थिएन। तब परमेश्वरले के भन्नुभयो भनेदेखि चाहिँ अन्त्यको दिन आउनभन्दा अगाडि, अन्त्यको समय आउनभन्दा अगाडि चाहिँ म इजरायललाई चाहिँ एउटा राष्ट्रको रूपमा स्थापित गर्नेछु र इजरायल चाहिँ एउटा राष्ट्रको रूपमा स्थापित हुनेछ। आज हामीले खोजौँ हेरौँ त आज इजरायल चाहिँ कति वर्ष भयो राष्ट्र बनेको। एउटा जस्तो हाम्रो नेपाल देश भयो त्यसरी नै नेपाल देश बनेको चाहिँ देश जस्तै इजरायल देश बनेको समय चाहिँ मात्र 84 वर्ष भएको छ। त्योभन्दा अगाडि चाहिँ इजरायल चाहिँ एउटा देशको रूपमा स्थापित भएको थिएन। र यो चाहिँ परमप्रभुले पहिले नै अन्त्यको दिन हुनभन्दा अगाडि चाहिँ इजरायल चाहिँ एउटा राष्ट्रको रूपमा स्थापित हुनेछ भनेर चाहिँ परमप्रभु परमेश्वरले पहिले नै भविष्यवाणी गर्नुभएको छ। र यो कुरा पनि पुरा भएको हामीले देख्दछौँ। इजरायल राष्ट्रको रूपमा धेरै पहिले नै विकसित स्थापित भइसक्यो। र यो कहाँ छ भन्ने तपाईँहरूलाई लाग्दछ भने चाहिँ इजरायल राष्ट्र बन्ने उहाँले भविष्यवाणी कहिले गर्नुभएको छ भन्दाखेरि उहाँले बताउनु भएको छ भविष्यमा हुने कुरा भन्दाखेरि चाहिँ इजकियल 37:21 र 22 हामीले हेऱ्यौँ भने त्यहाँ पाउनेछौँ। यहाँले मसँगै हेर्न सक्नुहुनेछ। इजकियल 37:21 र 22 हामीले हेर्नेछौँ र मसँग तपाईँहरू पनि पढ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म इस्राएलीहरूलाई तिनीहरू गएका जातिहरूबाट निकाल्नेछु, म तिनीहरूलाई चारैतिरबाट भेला गराउनेछु र तिनीहरूलाई आफ्नै देशमा ल्याउनेछु। र 22 पनि, म तिनीहरूलाई आफ्नै देशमा इजरायलका पहाडहरूमा एउटै जाति बनाउनेछु, तिनीहरू सबैमाथि एउटै राजा हुनेछ र तिनीहरू फेरि कहिले दुई अलग अलग अथवा दुई अलग अलग राज्यमा विभक्त हुने छैन। उहाँले चाहिँ परमेश्वरले भन्नुभएको छ कि इजरायललाई चाहिँ म एउटा राष्ट्रको रूपमा स्थापित गर्नेछु भनेर चाहिँ उहाँले भन्नुभएको कुरा हामी देख्दछौँ। र यो चिन्ह, यो चाहिँ भविष्यवाणी आज पुरा भएको हामीले देख्दछौँ। हाम्रो आँखै अगाडि यो पुरा भइसकेको छ र हामीले जानौँ कि अब चाहिँ अन्त्यको दिन नजिकै छ। त्यसै गरी हाम्रो चौथो माफ गर्नुहोला, छैटौँ चिन्ह रहेको छ सुसमाचार सम्पूर्ण संसारमा प्रचार हुनु। सुसमाचार चाहिँ आज सम्पूर्ण संसारमा प्रचार भइसकेको छ। कस्तो विभिन्न कारणले गर्दाखेरि, विभिन्न उपकरणले गर्दा, सोसल मिडियाले गर्दाखेरि र विभिन्न मिसनरीहरूबाट हरेक कुराको स्रोत अनि साधनबाट चाहिँ आज सुसमाचार हरेक कुनामा, संसारको हरेक कुनामा प्रचार भइरहेको हामी देख्दछौँ। आज सुसमाचार चाहिँ नसुनेको व्यक्ति सायद एकदमै कम नै भेटाउन सकिन्छ। सुसमाचार प्रचार एकदमै तीव्र रूपमा भइसकेको छ। आज social media, YouTube, Facebook, TikTok अनि हरेक इन्स्टाग्राम, हरेक सोसल मिडिया प्लेटफर्मबाट चाहिँ आज येशू ख्रीष्टको सुसमाचार प्रचार भइरहेको पनि हामी देख्दछौँ। जुन तपाईँले यो भिडियो हेर्नुभएको छ, यो युट्युब मार्फत नै भिडियो हेरिरहनु भएको छ, यो पनि एउटा माध्यम हो कि परमेश्वरको सुसमाचार अनि यो उहाँको सुसमाचार, राज्यको सुसमाचार प्रचार भइरहेको यस माध्यमबाट पनि हामीले देख्न सक्दछौँ। आज हामी एक ठाउँ, एउटा संसारको एउटा कुनामा बसेर पनि आज हामी विश्वको जुनैसुकै स्थानबाट पनि हामीले युट्युब अथवा सोसल मिडिया हामीले चलाउन सक्छौँ र त्यहाँबाट चाहिँ हामीले परमेश्वरको कुराहरू, उहाँका सुसमाचार कुराहरू हामीले सुनिसकेका छौँ। र यसै गरी हरेक संसारको जातिहरूले चाहिँ सुसमाचार चाहिँ सुनिसकेको जस्तो मलाई लाग्छ। र अब सुसमाचार प्रचार गर्नु चाहिँ हामीले आवश्यक छ र चाहिँ सुसमाचार चाहिँ प्रचार भइसकेको चाहिँ हामी सोसल मिडिया यस इन्टरनेटको माध्यमबाट प्रयोगबाट चाहिँ हामी सुसमाचार प्रचार भइसकेको पनि थाहा पाउँदछौँ। यी कुराहरू तपाईँ थाहा पाउनुहुन्छ जब सुसमाचार हरेक राज्यको कुना कुनामा, संसारको हरेक देशको कुना कुनामा प्रचार जब हुँदछ, तब येशूले के भन्नुभएको छ भन्दाखेरि सुसमाचार राज्यको हरेक सुसमाचार चाहिँ जब संसारमा प्रचार हुँदछ तब चाहिँ अन्त्य आउँदछ भन्नुभएको छ। उहाँले चाहिँ सारा संसारको हरेक मानिसले चाहिँ परमेश्वरको सुसमाचार, येशू ख्रीष्टको शुभ समाचार सुनेपछि चाहिँ अन्त्य आउँदछ भनेर उहाँले भन्नुभएको छ। हामी मत्ती 24 फेरि 14 हेर्नेछौँ। त्यहाँ फेरि हामीले उहाँले येशू ख्रीष्टले भन्नुभएको कुरा हामीले यहाँ पढ्नेछौँ। मत्ती 24:14 नै हामी हेर्नेछौँ। अनि यो राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। उहाँले भन्नुभयो, उहाँले चाहिँ स्पष्ट रूपमा भनिसकेको छ, संसारमा चाहिँ हरेक कुनामा हरेक जातिले सुसमाचार सुनिसकेपछि चाहिँ तब चाहिँ अन्त्य आउँदछ र यो कुरा पुरा भएको हामी देख्दछौँ। आज हामीले हरेक ठाउँमा जब हामीले सुसमाचार सुनाउन हामी जाँदछौँ, त्यस ठाउँमा गाउँदेखि सहरसम्म हरेक मानिसले हामी जब मानिसलाई जब हामीले सुसमाचार सुनाउँदछौँ तब उहाँहरूले चाहिँ धेरै जसोले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, मैले त यो कुरा पहिले नै सुनिसकेको छु, मलाई यो कुरा थाहा थियो र मलाई यो सुसमाचार कुरा चाहिँ अरू कसैले पनि भनिसकेको थियो र तपाईँले पनि भन्नुभयो भनेर चाहिँ हामीले सुनिरहेको देख्दछौँ। यहाँबाट पनि थाहा पाउन सक्छौँ कि सुसमाचार चाहिँ हाम्रो नेपाल देशमा मात्र नभएर चाहिँ हरेक ठाउँमा प्रचार पनि भइसकेको छ र यो चाहिँ अन्त्यको दिनको एउटा नजिक छ भन्ने चाहिँ हामीले थाहा पाउन सक्छौँ कि अब राज्यको सुसमाचार प्रचार गर्न चाहिँ प्रचार चाहिँ सारा संसारमा भइसकेको छ र येशू ख्रीष्टको आगमन चाहिँ नजिक छ भन्ने हामीले थाहा पाउन सक्छौँ। र अब हामी अन्तिम एउटा चिन्ह रहेको छ, धन र भोगविलासमा प्रेमी मानिसहरू। आज मानिसहरूले मानिसलाई मारेको छ पैसाको निम्ति, मानिसले मानिसलाई आज बेचेको छ, मानिसले मानिसलाई चाहिँ आज अनैतिक काम गरेको छ, जुन कल्पना पनि गर्न सकिन्न ती काम चाहिँ मानिसले आज रुपियाँ पैसा धनको लागि चाहिँ गरेको हामीले देख्दछौँ। आज चाहिँ धन अनि रुपियाँ पैसाले चाहिँ मानिसको मन मस्तिष्कलाई चाहिँ हृदयलाई चाहिँ यति भ्रष्ट पारिसकेको छ कि उसले चाहिँ पैसा बाहेक र आफ्नो स्वार्थ पुरा गर्न बाहेक उसले अरू कसैको अनि चिन्ता अनि फिक्री गरेको, अरू कसैको मतलब गरेको हामीले देख्दैनौँ। आज धन र सुख अनि विलासले चाहिँ मानिसहरूलाई यति भ्रष्ट बनाइसकेको छ, उनीहरू पैसा भनेपछि चाहिँ जे पनि गर्न तयार छन्। पैसा भनेपछि उनीहरू मानिसलाई मार्नदेखि लिएर मानिसलाई चाहिँ बेच्ने अथवा अनैतिक हरेक कामहरू गरेको हामीले देख्दछौँ। र यी घटनाहरूबाट पनि हामी थाहा पाउँछौँ कि मानिसले चाहिँ रुपियाँ पैसालाई मात्र प्रेम गर्ने, आफूलाई मात्र प्रेम गर्ने र भोगविलासलाई मात्रै प्रेम गर्ने हामी देखेका छौँ। यो हाम्रो आँखा अगाडि भइरहेको कुराहरू हो। तपाईँले कतिले देख्न सक्नुहुनेछ। यी कुराहरू हाम्रो आँखै अगाडि भइरहेका छन्। मानिस आज रुपियाँ पैसाको घमण्डले गर्दाखेरि मानिसले चाहिँ अरू कसैलाई मान्छे नगर्ने, मान्छेलाई हेप्ने, मान्छेलाई चाहिँ कुनै दुःख अब अथवा कुनै दयनीय अवस्थामा भएको मान्छेलाई पनि हेप्ने र घमण्डको कारणले गर्दा ऊ चाहिँ आज फुलिएको छ र परमेश्वरदेखि चाहिँ ऊ टाढा छ र उसले चाहिँ संसारको कुराहरू, यही धन सुख विलासको कुराहरूमा अल्मलिरहेको पाउँदछौँ। र परमेश्वरलाई भन्दा र मान्छेलाई पनि प्रेम गर्न भन्दा चाहिँ उसले चाहिँ सिर्फ धन सम्पत्ति अनि रुपियाँ पैसाको मोह गरेको र यस संसारको भोग विलासको कुराहरूमा ऊ चाहिँ रहिरहेको हामीले देख्दछौँ। र यी चिन्हहरू पनि अन्त्यको दिनको चिन्ह हो र यो पुरा हुनै पर्दछ र यो पुरा भइसक्यो। अब येशू ख्रीष्टको आगमन एकदमै नजिक छ। आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो? यहाँले आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ र मैले केही कुराहरू सुधार गर्नुपर्ने छ अथवा आगामी भिडियोमा मैले केही गर्नुपर्ने अथवा केही नयाँ कुराहरू तपाईँहरूको केही मलाई यस्तो प्रार्थनाको विषय छ अथवा यो प्रकारले भिडियो बनाइदिए हुन्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले कमेन्टमा लेख्नुहोस्। र तपाईँ चाहिँ आज येशू ख्रीष्टमा तयार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ आफ्नो ख्रीष्टलाई बादलको सवारीमा आउँदै गरेको भेट्नलाई, आफ्नो दुलाहालाई भेट्न चाहिँ तपाईँ तयार हुनुहुन्छ, येशू ख्रीष्टलाई भेट्न तपाईँ तयार हुनुहुन्छ भने तपाईँले कमेन्टमा म रेडी छु, आमेन भनेर लेख्न सक्नुहुनेछ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, लाइक अनि सेयर गर्नुहोला र फेरि पनि भने कमेन्ट गर्न नबिर्सिनुहोला। र अन्त्यमा भन्न चाहेँ, यस भिडियोबाट तपाईँहरूले केही कुराहरू सिक्नुभएको छ र तपाईँलाई यो भिडियो छोटो मेसेजबाट, बाइबली सन्देशबाट तपाईँलाई मद्दत पुगेको छ। र आउँदा दिनहरूमा सेवाकाहीका यस्ता भिडियोहरू र विभिन्न ठाउँमा जानको निम्ति, गवाईहरू सङ्कलन गर्नको निम्ति र यस सेवाकाहीलाई अगाडि बढाउनको निम्ति तपाईँहरू मलाई सहयोग गर्न, सपोर्ट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको खाताको विवरणमा पनि यहाँले मलाई सहयोग गर्न सक्नुहुनेछ भनिकन म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।